ल स्वर्गद्वारी प्रवेश गरियो। यहाँ पसेसँगै एकदमै सिमसिम पानी आयो। एकदम यो 2200 मिटरको उचाइमा यस्तो राम्रो छ। यता मन्दिर परिसर हो यो।
हेर्नु त परिसर कति फोहोर छ।
यो भिडभाडले गर्दा यस्तो भएको हुनसक्छ है, किन भन्दा भिडभाड छ नि त एकदमै। ल
आश्रम त एकदम सफा हुन्छ, पर्दा पनि त्यस्ता छन्।
यो मेन स्वर्गद्वारी परिसर। अब भित्रको एक एक ठाउँ हामी आज भोलि हेर्छौँ है। ल यहाँ आश्रममा खाना बस्नुको लागि यहाँबाट पर्ची दिने व्यवस्था छ। खानाको लागि 160 र बस्नुको लागि 75 रुपियाँ लाग्ने रहेछ है। हामी बसेको यो घर है, यो घरको 26 नम्बर कोठामा हामी 7जना बसेका छौँ। त्यो सुन्दर यति कलात्मक घरमा बस्ने अवसर मिल्यो है त आज। भोजनालय, आजको हाम्रो भोजन है। यता पनि यात्री निवास र शौचालय रहेछ है। यो गोशालामा गाईहरू कति छन् टोटल गाई?
टोटल गाई लगभग 400।
लगभग 400 गाई रहेछ है टोटल, दुध दिने र नदिने गरी। यहाँ लगभग दिनको 2 गाउरी दुध आउँछ अरे है एक छाकमा। सबै गाई दुध दिन्नन्, केही गाई दुध दिनेछन्, केही गाई अब यो गौशालाको लागि राखेको रहेछ। यो भोजनालय, यतातिर यात्री निवासी, यिनी यात्री निवासी। यता विभिन्न मन्दिरहरू छन्। यहाँ ठुलो बाँसको रुख रहेछ है, यस्तो छ। त्यहाँ हवन कुण्ड ठाउँ छ है।
बाटो त्यहाँ अघि हामी त्यहाँ
गौशाला छ है, त्यस्तो छ यो गौशाला।
जाउँ भनेर।
अब हामी घुम्न निस्केका छौँ है त। अब हामी गुफातिर जान्छौँ। हामी गुफा हेर्न जान्छौँ है। गुफा जाने बाटो यस्तो छ है, गुफा जाने बाटो है। हामी गुफा हिँडेका छौँ, पछि आउँदैछन् टोलीहरू। गुफाको नजिकै आइयो, यही छ गुफा। ल यो गुफा है। ए यहाँबाट गुफाभित्र पसिँदैछ। यस्तो छ है गुफा। यो स्वर्गद्वारीमा भएको गुफा होइन, यता नि रहेछ।
गाउँदै जाउँदै जाउँला।
यो स्वर्गद्वारीबाट बिहानमा देखिएको दृश्य है। अहिले सूर्य उदय भइरहेको छ, सनराइज। यस्तो दृश्य छ है त। यो पूर्वतिरको दृश्य हो। यो पनि स्वर्गद्वारीको मेन मन्दिर, त्यहाँ अहिले जीर्णोद्धार हुँदै रहेछ। यतातिर देखिएको दृश्य, यतातिर यात्री विश्रामहरू छन्। हामीहरू बसेको यतातिर हो, यस्तो छ। यो तल कुण्ड छ, कुण्डमा जल लिन जाने बाटो है। त्यही जल लिएर आइरहेका छन्। फेरि तल 500 मिटर तल गएर जल लिन जानुपर्छ है त। कुण्डमा पनि केही भएन, कुण्डमा स्नान गरी जल लानुको यस्तो भिड छ है त। मन्दिर परिसरमा प्रवेश गरेपछि अब हामी पूजाको लागि जाँदैछौँ। यो हाम्रो
बेमानी ना कहा जाए।
मन्दिरमा पूजा गर्न जान्छ। सच्चिदानन्द गिरीको महाराजको समाधि स्थल
लगायो।
छ। यस्तो छ है त्यो परिसरमा स्वर्गद्वारी परिसरको दृश्य। यो प्रसाद बन्ने ठाउँ, प्रसाद बन्ने ठाउँ हो यो। बिदाई प्रसाद मिल्ने रहेछ है त्यतिखेर। स्वर्गद्वारदेखि माथि डाँडोबाट यो तलतिर देखिएको दृश्य यहाँबाट भेरीसम्म देखिँदैछ। आज मौसम एकदम खुलेको छ, यस्तो दृश्य देखिएको छ है त। टक्क टक्क डाँडा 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 पारी पारीसम्म यस्तो दृश्य छ। स्वर्गद्वारीको मूल परिसर यही जङ्गलभित्र जस्तो देखिएको छ।
अलिकति होला, हुन त के अलिकति हुने।
ल। स्वर्गद्वारी परिसर होइन यो, कति सुन्दर छ। यहाँ पुरै मन्दिरहरू आश्रमहरू छन्। मेन मन्दिर जीर्णोद्धार हुँदै रहेछ, त्यसैको साइडमा पूजा हुन्छ। यता यो गौशाला हो, यी यतातिरको यो यात्री निवास हो, आश्रमहरू यस्तो छ। यी यता टाढा टाढासम्म हिउँ पनि देखिएको छ माथि डाँडामाथि। यता श्रृङ्खलाबद्ध यस्ता डाँडाहरू छन्। यो स्वर्गद्वारी आश्रम एकदमै सुन्दर छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय सबै दृष्टिकोणले महत्त्वपूर्ण छ। एकचोटि आउनै पर्ने जस्तो यो छ है। आउन पनि सजिलो छ यो, यहाँ आउन केही गाह्रो छैन। भालुवाङबाट भिङ्री हुँदै यहाँ सजिलै आउन सकिन्छ है त। ल, स्वर्गद्वारी परिसरबाट देखिएको दृश्य, मेन यो हवनकुण्ड, मुख्य मन्दिर यता हो, जीर्णोद्धार हुँदैछ। अहिले पूजा आजा यहाँनिर हुन्छ। यहाँबाट पारी पारीसम्मका डाँडाहरू देखिन्छन्।
यताका यी पण्डितजीहरूको, यहाँका गुरुहरूको आश्रमहरू है सबै। यस्तो छ यस्तो श्रृङ्खलाबद्ध रूपमा धेरै तल तल देखिन्छन् पहाडहरू। यो धेरै उचाइमा छ। र यो देखिएको फेरि यो वेद वेदाङ्ग विद्याश्रम हो, स्वर्गद्वारी वेद वेदाङ्ग विद्याश्रम हो। यस्तो छ है। बसेको आश्रम हो है। यो आश्रमबाट अब हामी तलतिर जान्छौँ है त। अब बेस क्याम्पतिर जान्छौँ। अब यो बाटो हुँदै यो मेन प्रवेशद्वार हो, एउटा तल छ, एउटा मेन प्रवेशद्वार छ। यो हुँदै हामी तलतिर जान्छौँ, फर्कन्छौँ। यस्तो छ है यो स्वर्गद्वारी उक्लने गाडी आउने अन्तिम ठाउँ हो। ढुङ्ग्रीबाट 14 किलोमिटर रहेछ है। यस्तो छ, पर परसम्म यस्ता गाउँहरू छन् है।